नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम अन्तरसंवादमा। कार्यक्रम अन्तरसंवाद तपाई अहिले सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट सुनिरहनु भएको छ। यसका अलावा तपाईहरू हामीलाई हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेसनसँगै सन्धिखर्क एफएमको फेसबुक र मेरो आफ्नो श्याम घिमिरेको फेसबुकबाट देश तथा विदेशमा रहेर एकैसाथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम अन्तरसंवादमा रहेर हामीले समसामयिक विषयवस्तुमा केन्द्रित रहेर बहस, छलफल र भलाकुसारी गर्ने गर्छौं। हामी निरन्तर यो कार्यक्रममा जुटिरहेका छौं। यति बेला मलाई प्रविधिमा रहेर सहयोग गर्दै हुनुहुन्छ प्राविधिक अंकित घिमिरेले। आज हामी खास गरी कार्यक्रम अन्तरसंवादमा रहेर स्वास्थ्य सम्बन्धी विशेष कुराकानी गर्ने जमर्को गर्नेछौं र आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ स्वास्थ्य कार्यालय अर्घाखाँचीका प्रमुख जनस्वास्थ्य अधिकृत कृष्णप्रसाद पाेख्रेल हुनुहुन्छ। उहाँसँग हामीले खास गरी उहाँको परिचयसँगै स्वास्थ्य कार्यालय अर्घाखाँचीले के के कामहरू गरेको छ, कार्य सम्पादन कसरी अगाडि बढाइरहेको छ, योजनाहरू के कस्ता रहेका छन् र समग्र अर्घाखाँची जिल्लामा स्वास्थ्यको सूचक कस्तो रहेको छ, आगामी योजनाहरू के कस्ता रहेका छन् र अर्घाखाँचीका जनताहरूको स्वास्थ्य अवस्था कस्तो रहेको छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। ढिलै नगरी म कार्यक्रम अन्तरसंवादमा आजका हाम्रा अतिथि स्वास्थ्य कार्यालय अर्घाखाँचीका प्रमुख जनस्वास्थ्य अधिकृत कृष्णप्रसाद पोखरेललाई कार्यक्रम अन्तरसंवाद र सन्धिखर्क एफएममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अब स्वास्थ्यका नियमित गतिविधि कामहरू चलिरहेका छन् र अहिले चाहिँ पूर्ण खोप सुनिश्चितता तथा दिगोपना कायम गर्ने कामहरू, त्यस्तै गरेर स्थानीय तहमा कुपोषित बालबालिकाहरूको स्क्रिनिङ गर्ने, खोज पडताल गर्ने कामहरू र 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू र अपाङ्गता क र ख वर्गका व्यक्तित्वहरूलाई चाहिँ घरमै गएर स्वास्थ्य सेवा दिने यस्ता विभिन्न कामहरू हामी निरन्तर रूपमा सञ्चालन गरिरहेका छौँ। छवटै स्थानीय तहका स्वास्थ्य शाखा प्रमुखहरूसित समन्वय गरेर उहाँहरूको सहकार्यमा, स्थानीय तहको सहकार्यमा हामीले विविध कामहरू सम्पादन गर्दै आइरहेका छौँ।
हजुर, हामी यो कामको बारेमा पछि पनि छलफल गर्नेछौँ। सुरुमै मैले तपाईँलाई अन्य कुराकानी गर्नुभन्दा पहिले तपाईँको परिचय, तपाईँले अहिले गरिरहेको कामको बारेमा तपाईँकै मुखबाट हामी सुनाउन चाहन्छौँ।
यहाँले भने जस्तै मेरो नाम चाहिँ कृष्णप्रसाद पाेख्रेल। म जनस्वास्थ्य अधिकृत पदमा अहिले स्वास्थ्य कार्यालय अर्घाखाँचीमा काम गर्छु र करिब एक महिना अगाडिदेखि मलाई यो स्वास्थ्य कार्यालयको अर्घाखाँचीको जिम्मेवारी पनि मलाई लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले प्रदान गरेको छ र त्यसै बमोजिम मैले नियमित रूपमा काम गरेको छु र विगत एक वर्षदेखि नै यहाँ म यही पदमा कार्यरत थिएँ र मभन्दा यसअघिको कार्यालय प्रमुख चाहिँ अन्यत्र बढुवा भएर जानुभएको हिसाबले मलाई यो जिम्मेवारी दिएर पठाएको छ र म मेरो खास गरी मेरो आफ्नो घर चाहिँ गण्डकी प्रदेश कावासोती नगरपालिका पर्छ र मेरो अस्थायी बसोबास रूपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिका भैरहवामा पर्दछ र म अहिले लुम्बिनी प्रदेश सरकारको रूपन्देही, अर्घाखाँची, पाल्पा, रोल्पा, नवलपरासी धेरै जिल्लाहरूमा काम गरेर करिब मेरो 19 वर्षको जागिरे सेवा चाहिँ अहिले 20औं वर्षमा आजबाट प्रवेश गर्दैछ र म निरन्तर स्वास्थ्य सेवामा, नेपाल सरकारको स्वास्थ्य सेवामा काम गर्दै आइरहेको छु।
भनेको आजै 20 वर्ष प्रवेश गरेको छ।
आजबाट मेरो 20 वर्ष सेवा प्रवेश चाहिँ हिजो 19 वर्ष पुरा भएर 20 वर्ष सुरुवात छ।
यो हजुर, 20 वर्षको चाहिँ प्रवेशको दौरानमा यहाँलाई संजोग पनि परेको छ। हामी तपाईँलाई सन्धिखर्क एफएममा बोलाएर विशेष कुराकानी गरेका छौँ। आगामी यात्रा अर्थात् आगामी बाटो यहाँको सहज होस्, हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
हजुर, धन्यवाद। हजुर,
अनि तपाईँले भन्नुभएको छ जस्तो यो कुपोषणको स्क्रिन गर्दैछौँ भन्नुभएको छ, पूर्ण खोपयुक्तको लागि हामी काम गरेका छौँ भन्नुभएको छ, अनि स्वास्थ्य सेवाको पहुँचको लागि पनि हामी धेरै कामहरू गरेका छौँ भन्नुभएको छ। त्योभन्दा पहिल्यै एक महिना भयो तपाईँ प्रमुख भएको र प्रमुख भएर काम गरिरहँदाखेरि आफूले आफूलाई कसरी हेर्नु भएको छ?
वास्तवमा चाहिँ अहिले हाम्रो सङ्घीयता पछाडिको 3 तहको सरकारको हिसाबले हामी प्रदेश सरकारको अङ्गको रूपमा स्वास्थ्य कार्यालय काम गरिरहेका छौँ र हाम्रो जिल्लामा 6वटा स्थानीय तहहरू भएको हिसाबले त्यहाँ रहेका सम्पूर्ण स्वास्थ्यकर्मीहरू, 850 जना महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू, अन्य स्वास्थ्यकर्मीहरू सम्पूर्णसँग हामीले चाहिँ नियमित रूपमा काम गर्दै आइरहेका छौँ र स्वास्थ्य कार्यालय अर्घाखाँचीको प्रमुखको जिम्मेवारी आइरहँदाखेरि हामीले नियमित कामहरू जस्तो खोप सेवा, पोषण सेवा, सुरक्षित मातृत्व सेवा, अब विपद व्यवस्थापन सेवा र त्यस्तै गरेर अनुगमन निरीक्षण गर्ने सेवाहरू र राष्ट्रिय अभियानहरू सम्पन्न गर्ने हिसाबले र हाम्रो विशेष गरी सर्ने नसर्ने विभिन्न रोगहरूको बारेमा चाहिँ हामीले कामहरू गर्ने, स्क्रिनिङ गर्ने कामहरू हामीसित छँदैछ भने अन्य विपद व्यवस्थापन लगायतका विभिन्न कामहरूमा हामीले समन्वय सहकार्य गर्नुपर्ने प्रमुख भूमिका छ। सँगसँगै निजी क्लिनिकहरू, पोलिक्लिनिकहरू, डेन्टल क्लिनिकहरू यस्तो दर्ता गर्ने, नवीकरण गर्ने जिम्मेवारी पनि थप हामी कहाँ आइसकेको छ र यस हिसाबले सँगै रहेको जिल्ला अस्पताल, त्यस्तै गरेर 6वटै स्थानीय तहहरू, विशेष गरी त्यहाँ रहेका हाम्रो 61वटा वडाका करिब 100वटा भन्दा बढी स्वास्थ्य संस्थाको कार्य स्वास्थ्य कर्मीहरूसित समन्वय गरेर सहकार्य गरेर हामीलाई सम्पादन गर्ने, जिल्लाको स्वास्थ्यको समग्र अवस्थाहरूको बारेमा सुधार गर्ने, सूचक सुधार गर्ने काममै म खटिराखेको छु र विगतको सिकाइलाई अनुभव लिँदै, विगतको सिकाइलाई चाहिँ त्यसलाई अगाडि बढाउँदै अझै अर्घाखाँची जिल्लालाई, यहाँको स्वास्थ्यलाई, यहाँको जनस्वास्थ्य क्षेत्रमा राम्रो सुधार गर्नुपर्छ भन्ने हिसाबले म दिनरात अहोरात हाम्रो म लगायत मेरो टिम खटिरहेको अवस्था छ अहिले।
हजुर, यहाँले भनेका जस्तो अहिले कार्यालयले गर्ने कामहरूको बारेमा भन्नुभएको छैन, अन्य यसबाहेक अरू के के कामहरू गर्छ?
हजुर, मुख्यतया मैले अघि नै भने जस्तै हामीले भ्याक्सिन सप्लाई गर्ने कामहरू गर्छौँ र बच्चाहरूलाई जन्मेदेखि 15 महिनासम्म सबै खोपहरू दिएर पूर्ण खोपयुक्त पालिका, पूर्ण खोपयुक्त वडा, हाम्रो जिल्ला नै पूर्ण खोपयुक्त बालबालिकाहरू भएको जिल्ला हो भन्ने घोषणा गर्नतिर हामी हरेक वर्ष निरन्तर लागेका छौँ। यस वर्ष हामी त्यो पनि कामहरू गर्छौँ र राष्ट्रिय अभियानहरू, भिटामिन ए कार्यक्रम, विभिन्न जस्तो एचपिभी खोपको अभियानहरू चल्यो, विभिन्न अभियानहरू आउँछन्, त्यसलाई सम्पादन गर्ने, सहजीकरण गर्ने र स्थानीय तहमा रहेका स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धि गर्ने, नयाँ अपडेटका कुराहरू उहाँहरूलाई चाहिँ सहजीकरण गर्ने, उहाँहरूमा परेका बाधा व्यवधानलाई सहयोग गर्ने, समन्वय गर्ने यस्ता कामहरू हामी निरन्तर रूपमा गर्दै आइरहेका छौँ।
हजुर, यहाँले थोरै कुरा गर्नुभएको थियो, अब क्लिनिक दर्ता गर्ने पनि जिम्मेवारी हाम्रो काँधमा आएको छ भन्नुभएको छ। अर्घाखाँची जिल्लामा के छ, क्लिनिकहरूको अवस्था के छ, कति दर्ता प्रक्रियामा आछन्, कति आएका छैनन्, के छ अवस्था?
हामीले विशेष गरी यहाँले भने जस्तै अर्घाखाँचीमा चाहिँ अब क्लिनिक, पोलिक्लिनिक र त्यस्तै गरेर डेन्टल क्लिनिकहरूलाई चाहिँ हामीले दर्ता गर्ने खालको जिम्मेवारी हामीलाई भएको हिसाबले म आइसकेपछि हामीले अब यहाँ रहेका केही डेन्टल क्लिनिकहरू र केही पोलिक्लिनिकहरू र केही अस्पतालहरू चाहिँ दर्ता प्रक्रियामा हुनुहुन्छ भने त्यो बाहेकका अन्य केही क्लिनिकहरूलाई हामीले अनुगमन गर्ने, जस्तो सिद्धगङ्गा क्षेत्रको अन्य क्षेत्रकोमा अनुगमन गर्ने र उहाँहरूलाई चाहिँ दर्ताको दायरामा ल्याउने खालको प्रक्रिया पनि अगाडि बढाइरहेका छौँ र केही क्लिनिकहरूले हिजोको दिनमा स्थानीय तहमा दर्ता भएको हिसाबले पनि अब फेरि प्रदेश सरकारको एउटा स्वास्थ्य संस्था दर्ता सञ्चालन नियमावली बमोजिम नै यो कामहरू गर्नुपर्छ भन्ने हिसाबले हामी लागि परिरहेका छौँ।
भनेको तपाईँहरू खास गरी यो अनुगमन गर्न जाने क्रममा यस्ता खालका क्लिनिकहरू हाम्रो जिल्लाका कुन कुन ठाउँमा पाउनु भएको छ?
यस्तो छ, अनुगमनको हिसाबले क्लिनिक संस्था दर्ताको हिसाबले जस्तो हामी कहाँ चाहिँ विगत प्रदेशमै उहाँहरू दर्ता हुन जानु पर्थ्यो। पहिला सङ्घीयताभन्दा अगाडि साबिकको जिल्ला स्वास्थ्य कार्यालयले दर्ता गर्ने गर्थ्यो र सङ्घीयतापछि त्यसलाई स्थानीय तहमा केही दर्ता गर्ने प्रक्रियाहरू पनि आए र पछि त्यो प्रदेश सरकारले नै लुम्बिनी प्रदेश भालुबाङमै गएर दर्ता गर्नुपर्ने अवस्था थियो। अब त्यसलाई चाहिँ त्यसको नवीकरण गर्ने, त्यसको चाहिँ नियमन गर्ने जिम्मेवारी पनि हामीलाई थप दिएको हिसाबले त्यही विगतमै दर्ता भएका पुराना क्लिनिक, पोलिक्लिनिकहरूलाई हामीले नवीकरण गरेका छौँ भने केही नयाँ क्लिनिकहरू जसले नयाँ आवेदन दिनुभएको छ, उहाँहरूको क्राइटेरिया पुगेको छ भने उहाँहरूलाई हेरेर हामीले बिस्तारै उहाँहरूको अवस्थाको आधारमा हामीले बिस्तारै दर्ता गर्दै नवीकरण गर्दै जाने कामहरू गरिरहेका छौँ।
तपाईँले भने जस्तै जिल्लामा सञ्चालनमा रहेका क्लिनिकहरू के छ, मापदण्ड अनुसार चलेका छन् कि अझै केही पक्षहरू सुधार गर्नुपर्ने छ कि के पाउनु भएको छ?
अनि धेरै सुधार गर्नुपर्ने पक्षहरू छन्। जस्तो हिजोको दिनमा हामी कहाँ अब ओम पोलिक्लिनिक अथवा चाहिँ अर्घाखाँची पोलिक्लिनिक, सन्धिखर्क पोलिक्लिनिकहरू, छाया अस्पतालहरू उहाँहरू पुरानोदेखि नै काम गरिरहेको, उहाँहरूको मापदण्डहरू पुगेको हिसाबले उहाँहरू नियमित सेवाहरू दिइरहनु भएको छ। जस्तै डेन्टल हिसाबले चाहिँ निदान डेन्टल, अर्घाखाँची निदान डेन्टलहरू लगायत अन्य डेन्टलहरूले पनि सेवाहरू दिइरहेको कुराहरू हामीले हेरेका छौँ र केही आवेदन दिएका डेन्टलहरू, अरू पोलिक्लिनिकहरू, केही क्लिनिकहरूले पनि अलिकति प्रक्रिया नपुगेको हिसाबले अझै पुरा गर्नुपर्छ। तपाईँहरूले चाहिँ चिकित्सकीय अथवा त्यहाँको जनशक्तिको मापदण्डहरू पुर्याएर तपाईँहरूलाई चाहिँ हामी दर्ता गर्छौँ, नवीकरणमा सहजीकरण गर्छौँ भन्ने कामहरू नै हामीले गरिरहेका छौँ। र किनभने नेपाल सरकारको नीति पनि सरकारी र निजी साझेदारी खालको कार्यक्रम भएको भएर हामीले उहाँहरूलाई दर्ता प्रक्रियामा पनि सहयोग गर्ने, मापदण्डको लागि सहयोग पनि गर्ने र उहाँहरूलाई चाहिँ जनतालाई दिएका सेवाहरूमा चाहिँ एउटा कानुनी प्रक्रियामा ल्याउने कामहरू पनि हामी सहजीकरण गर्ने अगाडि बढिरहेका छौँ।
हजुर, तपाईँ अहिले सुनिरहनु भएको छ कार्यक्रम अन्तरसंवाद। तपाईँहरू अहिले सन्धिखर्क एफएम 89.8 मेगाहर्जसँगै हुनुहुन्छ। तपाईँहरू हामीलाई सन्धिखर्क एफएम 89.8 मेगाहर्जको अलावा हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेसन तथा मेरो आफ्नो फेसबुक पेज र सन्धिखर्क एफएमको फेसबुकबाट हामीलाई प्रत्यक्ष रूपमा सुन्दै र हेर्दै हुनुहुन्छ। कार्यक्रमको दौरानमा आजका हाम्रा अतिथिसँग अर्थात् जनस्वास्थ्य अधिकृत स्वास्थ्य कार्यालय अर्घाखाँचीका प्रमुख कृष्णप्रसाद पोखरेलसँग कुनै गुनासो छ, कुनै समस्या छ, कुनै सल्लाह सुझाव छ वा प्रश्न छ भने हामीलाई तपाईँहरूले हेरिरहेको यही फेसबुकमा पनि तपाईँहरूले म्यासेज पठाउन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँका गुनासाहरू हामीले उहाँसँग पुर्याउनेछौँ र उहाँको आफ्नो मुखबाटै तपाईँलाई प्रश्नको उत्तर दिनुहुनेछ। नभए उहाँसँग सिधै कुरा गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 077 420 032 को बाटो पनि खुला गरेका छौँ। टेलिफोन गरेर पनि तपाईँहरू आफ्ना समस्याहरू, गुनासा वा प्रश्नहरू राख्न सक्नुहुनेछ। हाकिम साहब, अर्घाखाँची जिल्लामा यो स्वास्थ्यको सूचक कस्तो रहेको छ?
हजुर, असाध्यै राम्रो प्रश्न गर्नुभयो यहाँले। हामीले स्वास्थ्यको सूचकमा खोपहरूलाई हेर्ने गर्छौँ। हाम्रो चाहिँ विशेष पहिलो जन्मिने बित्तिकै लाउने खोपको पर्सेन्टेजको मात्रा अलिक कम भयो भने, किनभने त्यो हस्पिटलमै जन्मेर चाहिँ लगाउने भएको हिसाबले जन्मने बित्तिकै लगाउने भएको भएर बाहिर पनि लगाउनुहुन्छ। तर जन्मेको 45 दिनमा लगाउने खोप र त्यसको 15 महिनासम्म लगाउने खोपको हिसाबले हामी कहाँ राम्रै देखिन्छ। 90% भन्दा राम्रो माथि भयो भने त्यसलाई राम्रो मानिन्छ।
अहिले कति प्रतिशत छ?
हाम्रो जिल्लामा चाहिँ त्यही त बिसिजी खोप चाहिँ 69%, हामी यसभन्दा अघिल्लो वर्षको चाहिँ हामी डाटाहरू हेर्दाखेरि 80-81 को हिसाबले 69% बिसिजी खोप लगाउने भए पनि 100% भन्दा माथि नै हाम्रो बालबालिकाहरूले यो 45 दिनमा लगाउनु पर्ने डिपिटीको खोपको पहिलो मात्रा र 15 महिना पुग्दाखेरि दादुरा रुबेलाको दोस्रो मात्रा लगाइरहँदाखेरि राम्रो देखिन्छ खोपमा चाहिँ। र हाम्रो जिल्ला गत वर्ष पनि पूर्ण खोपयुक्त सुनिश्चित भएको जिल्ला हो र यस वर्ष पनि हामी सुरुवात गर्दैछौँ। र अर्को पोषणको सूचकमा चाहिँ अलिकति केही कुपोषित बालबालिकाहरू देखिन्छ र हाम्रो सुरक्षित मातृत्वको हिसाबले करिब 60% जति गर्भवतीले मात्रै अलिकति राम्रो जाँच गरेको देखिन्छ। हामी 4 पटक, अहिले त 8 पटक पनि जाँच गर्ने भन्ने प्रोटोकल आएको छ। अझै पनि सबै गर्भवती महिलालाई नियमअनुसारको 8 पटकको प्रोटोकल जाँचहरू गराउन सकेका छैनौँ। त्यसमा अलिकति सुधार गर्नुपर्नेछ। र संस्थागत सुत्केरीमा पनि हाम्रो करिब 59% सेरोफेरोमा संस्थागत सुत्केरी छ। तकि भएको सबै सुत्केरीहरू चाहिँ 100% हुनुपर्ने हो, संस्थागत हुनुपर्ने भनिन्छ। तर हामी कहाँ बुटोल लगायत अन्य क्षेत्रमा यहाँबाट सुत्केरी हुन त्यहाँ जाने र यहाँ चाहिँ गर्भवती जाँच गर्ने भएको हिसाबले पनि लक्षित जनसङ्ख्याभन्दा कम हुनु अलिकति स्वाभाविक चाहिँ छ। तर हामीले अझै पनि तालिम दिएर अझै पनि हाम्रो बर्थिङ सेन्टरबाट गुणस्तरीय स्वास्थ्य सेवाहरू दिनुपर्छ भन्ने खालको सूचकहरू हामीलाई छ। र त्यसको अलावा अब अन्य विपद व्यवस्थापनहरूमा हामीले त्यस्तो सामना गर्न पर्ने त्यस्तो अवस्था, अप्ठ्यारो अवस्था आएको छैन। र स्वास्थ्य शाखा प्रमुखहरू पनि असाध्यै सक्रिय हुनुहुन्छ। हाम्रो 6वटै स्थानीय तहमा काम गर्ने उहाँहरूको समन्वयमा हामीले विभिन्न कामहरू गरिरहेका छौँ। तथापि अझै पनि तथ्याङ्कमा कहिलेकाहीँ अभिलेख प्रतिवेदनमा सुधार गर्नुपर्ने चाहिँ देखिन्छ। र समग्र लुम्बिनी प्रदेशको कुरा गर्नुहुन्छ भने चाहिँ समग्र लुम्बिनी प्रदेशमा जस्तो गर्भवती के अरे हाम्रो मातृमृत्यु दर हेर्ने हो भने अब लुम्बिनी प्रदेशमा सबभन्दा 7वटै प्रदेशमध्येको सबभन्दा बढी देखिन्छ। त्यस्तै गरेर चाहिँ अब कुपोषणको हिसाबले हाम्रो प्रदेशमा चाहिँ नेपालमा ख्याउटेपनाको समस्या 8% देखिन्छ भने हाम्रो प्रदेशमा 16% छ। त्यस हिसाबले पनि अहिले लुम्बिनी प्रदेश सरकारले अब म तपाईँलाई हजुरलाई मार्फत जानकारी गराउनुपर्छ अर्घाखाँचीवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ कुपोषणको अवस्था छ, अरू अलिकति समस्या छ भन्ने हिसाबले अर्घाखाँची जिल्लामा अहिले CHIS Lumbini भन्ने एउटा नयाँ एप्स बनाएर हाम्रो स्वास्थ्य कर्मीहरू घरधुरीमै जानुहुन्छ, त्यहाँ घरधुरी सर्वेक्षण गरिरहनु भएको छ। अहिले हिजोको गणनासम्म 37,000 घरधुरीमा चाहिँ उहाँ पुगिसक्नु भएको छ र त्यहाँ भएका घर मूल्यको जनसङ्ख्या लिने यस्ता कामहरू गरिरहनु भएको छ। उहाँहरूले बच्चाको आमाको स्वास्थ्यको अवस्था मोबाइलबाट ट्र्याकिङ गर्ने, उहाँलाई खोप लिन आउने समय कहिले हो, गर्भवती भइसकेपछि गर्भवती जाँच गर्न आउने कहिले हो, स्वास्थ्य संस्थामा तपाईँ अब सुत्केरी हुन जाने बेला भयो भन्ने खालको म्यासेज चाहिँ सेवाग्राहीलाई, स्वयंसेविकालाई, स्वास्थ्यकर्मीलाई जाने त्यस्तो खालको एउटा एप्स बनाएर त्यो कामहरू पनि हामी गरिरहेका छौँ। पाल्पा, अर्घाखाँची र बाँके जिल्लामा यो कामहरू चलिरहेको छ।
हजुर, अब यहाँले भने जस्तै खास गरी पोषणका कुराहरू र कुपोषणका कुरा पनि गर्नुभएको छ।
पछिल्लो अवस्था के छ अर्घाखाँची जिल्लामा? यो कुपोषणको अवस्था के छ? कस्ता कस्ता बालबालिकाहरू यसबाट प्रभावित रहेका छन् र तपाईँहरूको भूमिका के छ?
अब कुपोषणको हिसाबले हामी कहाँ चाहिँ जस्तो यो नेपालमै जनगणनाको हिसाबले नेपाल जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षणले दिएको डाटा जो मैले अघि नै भने, हामीले छुट्टै त्यस्तो खालको अध्ययन डाटा चाहिँ गर्दैनौँ। तर पनि हाम्रो चाहिँ बच्चाको वृद्धि अनुगमन गर्छौँ, उसलाई जन्मेदेखि 24 महिनामा 24 पटकसम्म वृद्धि अनुगमन गर्ने, हरेक महिना चाहिँ अनुगमन गर्ने भन्ने छ। त्यस हिसाबले सामान्य तौल छ कि अथवा जोखिम छ कि अति जोखिम छ कि भनेर चाहिँ हामी त्यसको मूल्याङ्कन गर्ने गर्छौँ। र त्यस्तै गरेर अति जोखिम भएको जो तौलको हिसाबले त्यस्तोलाई चाहिँ हामी शीघ्र कुपोषण पनि भन्ने गर्छौँ। र उहाँलाई चाहिँ त्यसको पाखुराको नापको जाँचबाट र उसको लम्बाइ र उचाइको तौलको आधारमा पनि हामी जेड स्कोर भन्छौँ कि त्यसलाई चाहिँ निकाल्ने गर्छौँ। बच्चा चाहिँ शीघ्र कुपोषित छ कि छैन भनेर चाहिँ त्यसलाई उपचार पनि गर्ने गर्छौँ। हामी कहाँ 9वटा चाहिँ शीघ्र कुपोषण भएको ठाउँहरूको उपचार गर्ने केन्द्रहरू पनि छ, त्यसलाई ओटिसी सेन्टर भनेर भन्छौँ। भूमिका स्थानमा 4वटा छ, अरू पालिकामा एक एकवटा गरेर त्यसरी चाहिँ त्यो ठाउँबाट पनि सेवा दिइरहेका छौँ। र हामी कहाँ करिब 13 जना बालबालिकाहरू शीघ्र कुपोषित भएर नियमित उपचारमा रहेको चाहिँ अघिल्लो वर्षको डाटाले देखाउँछ। र गाउँमा स्क्रिनिङ गरिराख्नु भएको छ अहिले हाम्रो स्वास्थ्यकर्मी साथीहरूले। र गाउँघरमा चाहिँ अझै पनि कुपोषित भएका बालबालिकाहरू हामीले भेटिराखेका छौँ। र उहाँहरूलाई चाहिँ अब 3 किसिमको हुन्छ, एउटा सामान्य तौल भएको हिसाबले हामीले खानालाई प्रबन्धन गर्छौँ र अलिकति मध्यम खालको मोडरेट एक्युट मालन्युट्रिसन भन्छौँ, त्यस्तो भयो भने उहाँलाई हरेक बार खानाचारको हिसाबले खानामा प्रबन्धन गर्ने, उसको पोषणलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने छ भने अर्को सिभियर एक्युट मालन्युट्रिसन भनेर भन्छौँ, शीघ्र कुपोषण भयो भने उसलाई चाहिँ ओटिसी सेन्टर भनेर भन्छौँ, बहिरङ्ग उपचार सेवा केन्द्र, त्यहाँ दर्ता गरेर त्यहाँ छुट्टै त्यसलाई तयार पारेको उपचारात्मक खाना हुन्छ, आरयुटिएफ भन्छौँ त्यसलाई चाहिँ, ready to use for therapeutic को हिसाबले त्यो खानेकुराहरू खुवाएर पनि सुधार गरेको निको भएको राम्रो छ। र हामी कहाँ कुपोषणको अवस्था अझै पनि छ, तर हामीले कुपोषण क्षेत्रमा त्यसलाई सुधार गर्नको लागि, पोषणलाई राम्रो गर्नको लागि हामी सबैले आफ्नो क्षेत्रबाट करेसाबारी प्रबन्धन गर्ने, खानेकुराहरूलाई चाहिँ अलिकति मिलाएर खानुपर्छ, पोसिलो खानेकुराहरू खानुपर्छ भन्नेतर्फ हामी उन्मुख हुनुपर्ने र त्यो सचेतना जगाइरहनु पर्ने देखिन्छ।
हजुर, अब अर्घाखाँची जिल्लामा यो बालबालिकाहरूले लगाउने खोपको पहुँच कस्तो रहेको छ?
यहाँले भने जस्तै हामीले हिजो मात्रै पनि सन्धिखर्क नगरपालिकाको पूर्ण खोपको अवस्थाको तथ्याङ्कहरू लिएका थियौँ। एकजना बच्चा चाहिँ वडा नम्बर 3 मा 0 डोजकै अहिलेसम्म चाहिँ कुनै पनि खोप नपाएको पनि भेटियो, तर उहाँलाई चाहिँ खोपको प्रक्रियामा ल्याएर हामीले सेवाहरू सुरु गरिसकेका छौँ। किनभने हामीलाई अहिले हामी पूर्ण खोप बच्चाले पुरै खोप पायो कि पाएन भनेर हेर्नको लागि चाहिँ 16 महिनादेखि 59 महिनासम्मको बालबालिकाहरूलाई हामीले खोज पडताल गर्छौँ। किनभने 15 महिनासम्म त्यसको खोप लाउने समय नै हो, त्यतिन्जेलसम्म उसले खोप प्राप्त गर्छ र त्यो बिचको 16 महिना पछाडिदेखि लिएर अब 59 महिनासम्मको बच्चाहरूलाई हामीले खोज पडताल गरिरहेका छौँ। जस्तो छत्रदेव गाउँपालिकाले सबै बच्चाहरूले हामीले खोप पाए, अब हामीलाई अनुगमन गरिदिनु पर्यो भनेर जिल्ला खोप समन्वय समितिमा उहाँहरूले चाहिँ पत्र पठाइसक्नु भएको छ। अब त्यस्तै गरेर चाहिँ सन्धिखर्क नगरपालिकाले हिजो मात्रै सबै वडाहरू पूर्ण खोपयुक्त भयो, अब पालिका घोषणा गर्ने तयारी गर्दै हुनुहुन्छ भन्ने अन्य स्थानीय तहमा पनि खोज पडताल गरेर मलाई लाग्छ जेठ महिनाभरिमा चाहिँ हामीले सबै बालबालिकाहरू पूर्ण खोपयुक्त छन्। हाम्रो जिल्लामा अर्घाखाँची जिल्लामा जन्मेदेखि 15 महिनासम्मका सबै बालबालिकाले पुरै खोप जन्मेदेखि पाउनुपर्ने खोपहरू पाएका छन् भन्ने सुनिश्चित गर्नेतर्फ हामी उन्मुख गरेका छौँ। र कुनै कारणले कुनै खोपहरू छुटेका रहेछन्, केही केही छुट्न सक्छन्, कहिलेकाहीँ बाहिर जाने, इन्डिया जाने अनि बिचमा फर्केर आउने त्यस्तो खालको केही व्यक्तिहरू केही बच्चाहरू छन् भने त्यसलाई पनि खोजेर हामी खोजौँ र खोपौँ भन्ने अभियान पनि छ।
हजुर, मैले यसैमा एउटा जोड्न चाहेँ। खास गरी तपाईँहरूले सन्धिखर्क नगरपालिका वडा नम्बर 3 मा एकजना बच्चाले अहिलेसम्म खोप नलिएको भनेर भन्नुभएको छ, कारण के रहेछ?
हजुर, त्यो त हिजो यसको समीक्षा पनि भयो। हाम्रो त्यहाँको पूर्ण प्रसाद पराजुली सरले फोटो पनि देखाउनु भएको थियो त्यो कार्यक्रममा। त्यो बच्चा चाहिँ कहिले एक महिना यता बस्ने, कहिले इन्डिया जाने अनि कहिले कता जाने गर्दाखेरि चाहिँ ऊ घुमन्ते हिसाबको रहेछ कि, त्यही भएर चाहिँ उहाँलाई 2 नम्बर वडाको क्षेत्रभित्र पर्दो रहेछ, तर 3 नम्बरमा चाहिँ त्यहाँ भेटिएर उहाँले खोजेर अनि हाम्रो त्यहाँको सिस्टर पनि हुनुहुन्छ, उहाँ चाहिँ केसरा राणा सिस्टरले त्यसलाई अलिकति नियमन गर्ने हिसाबले उहाँलाई खोज पडतालको हिसाबले ल्याएर उहाँलाई चाहिँ त्यो प्रक्रियामा ल्याएर अहिले खोप प्रक्रिया गरिसक्नु भएको छ, सुरुवात गर्नुभएको छ, खोप लगाइदिनु भएको छ र उहाँ अब छिटै बाँकी रहेको खोपहरू लगाएर पूर्ण खोप हुँदै हुनुहुन्छ।
भनेको सुरुकै अवस्थामा खास गरी जन्मिँदा बित्तिकै लगाउने र केही महिनाभित्रमा लगाउने खोपहरू पनि त्यो बच्चाले लगाउन पाउँछ,
त्यो दुईटै किसिमको छ। एउटा चाहिँ जन्मेदेखि 15 महिनासम्म 24 महिनासम्मको एउटा तालिका छ छुटेको, र 24 महिनाभन्दा पछाडिको बालबालिकाको 5 वर्षसम्मको बालबालिकालाई लगाउने अर्को खोप तालिका छ, उसलाई लगाएर पूर्ण खोप गर्न सक्ने प्रावधान हाम्रो राष्ट्रिय खोप कार्यक्रमले योजना गरेको हिसाबले पनि हामी त्यो कामहरू गरिरहेका छौँ।
मिल्छ? हजुर अब यी सबै विषयहरूमा खास गरी यो जनस्वास्थ्य अथवा जिल्ला स्वास्थ्य कार्यालय अर्घाखाँचीले विभिन्न पालिकामा भएका स्वास्थ्य का शाखाहरूसँग र त्यहाँका कार्यरत स्वास्थ्य प्रमुखहरूसँग कतिको समन्वय गरेको छ काममा?
एकदमै हामी चाहिँ वास्तवमा चाहिँ स्वास्थ्य शाखा प्रमुखहरूसित, स्थानीय तहसित हाम्रो कामको दायित्व पनि त्यही नै, हामी समन्वय, सहकार्य र सहअस्तित्व भन्छ यो संहिताको हिसाबले उहाँहरूसितै कामहरू गर्ने, किनभने महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य कर्मीहरू सबै उहाँहरू मातहत पनि भएको हिसाबले उहाँहरूसँग समन्वय गर्ने, कार्यक्रमहरूलाई दोहोरो बनाउन नदिने र कुन कार्यक्रम कसरी व्यवस्थापन गर्ने, कहिले चाहिँ उहाँहरूलाई क्षमता वृद्धि गर्ने, राष्ट्रिय अभियानमा कसरी सहयोग गर्ने, भ्याक्सिनहरू समयमा हामीले सप्लाई गर्ने, अरू अन्य चाहिँ जस्तो पर्यटनका साधनहरू, क्षयरोगका औषधिहरू, कुष्ठरोगका औषधिहरू, त्यस्ता अत्यावश्यक औषधि सेवाहरू, उपकरणहरू हामीले उहाँहरूलाई चाहिँ समयमा प्रदान गर्ने र उहाँहरूलाई चाहिँ स्वास्थ्य सेवा निरन्तर प्रवाह गर्न, क्षमता वृद्धि गर्ने, सहजीकरण गर्ने यस्ता कामहरू चाहिँ हामी निरन्तर रूपमा गरिरहेका छौँ। र यहाँ अर्घाखाँची जिल्लाको 6वटै स्थानीय तहको स्वास्थ्य शाखा प्रमुखहरू असाध्यै समन्वय गर्नुहुन्छ, उहाँहरूले फोन पनि गर्नुहुन्छ र हाम्रो सहकार्यमै हामी योजना बनाएर कामहरू गरेका छौँ र हामी बिचमा बेमेल दुविधा केही पनि छैन। हामी एकदम निर्विवाद रूपमा हामी ढुक्कका साथ समन्वयको रूपमा काम गरिरहेका छौँ र सफल पनि भएका छौँ।
हजुर, हुन त अब सरसँग समग्रै जिल्लाकै कुरा पनि गरिरहेका छौँ र गर्ने पनि छौँ। खास गरी यो स्वास्थ्य कार्यालय सदरमुकाम र सन्धिखर्क नगरपालिकामा भएको हिसाबले सन्धिखर्क नगरपालिकाका आम जनताहरूको यो स्वास्थ्य अवस्था के छ, कस्तो रहेको छ, के पाउनु भएको छ तपाईँहरूले?
यहाँले भने जस्तै अब हामीले हेरिरहेका छौँ सूचकको हिसाबले अब सन्धिखर्क नगरपालिकाको पनि गत वर्षको सूचाङ्कको कामको हिसाबले चाहिँ पाणिनी गाउँपालिका प्रथम भएको थियो र सन्धिखर्क नगरपालिका नजिक नजिक पुगेको थियो, अब करिब तेस्रोको सेरोफेरमा। र हामीले हेर्दाखेरि यहाँ अलिकति घना बस्ती छ, यो बजार क्षेत्र पनि छ, वडा नम्बर 1 र 2 अझै बढी जनघनत्व छ र यहाँ चाहिँ यसो हेर्दाखेरि हामीले सरुवा रोगहरूको मात्रै नभएर नसर्ने रोगहरूको समस्याको पनि हामीले स्क्रिनिङ गऱ्यौँ भने उच्च रक्तचापको समस्या, प्रेसरको समस्या, त्यस्तो खालको कुराहरू चाहिँ बढिराखेको पनि छ र हामीले त्यो कुराहरू पनि पाउँछौँ। र अब जस्तो चाहिँ सन्धिखर्क नगरपालिका आफैले पनि इनिसिएसन गरेर सुगर प्रेसरको जाँचहरू गर्ने, घर दैलोमा सेवाहरू दिने, स्क्रिनिङ गर्ने कामहरू पनि गरिरहनु भएको छ। हामीले यही वर्ष पनि 40 वर्षभन्दा माथिका जनताहरूलाई चाहिँ सुगर प्रेसरको स्क्रिनिङ गर्ने कामहरू गरेका थियौँ। त्यसबाट पनि अब करिब 10 देखि 15% व्यक्तित्वहरूमा चाहिँ अझै पनि उच्च रक्तचापहरूको समस्या भएको, हाई ब्लड प्रेसरहरू भएको देखिन्छ र नसर्ने रोगको समस्याहरू पनि अहिले यहाँ मात्रै नभएर नेपालमा पनि त्यो समस्या छ। अनि मृत्युको दरको हिस्सा हेर्ने हो भने सर्ने रोगभन्दा नसर्ने रोगबाट पनि बढिरहेको छ। त्यस हिसाबले पनि यस नगर क्षेत्रमा अब अन्य सरुवा रोगहरू पनि केही देखिने अवस्था छ भने सँगसँगै नसर्ने रोगको समस्याहरू पनि छ र तर पनि यहाँको स्वास्थ्य शाखा, यहाँको नगरपालिकाको इनिसिएसन, यहाँको कामहरूले चाहिँ उहाँहरूले राम्रो हिसाबले खोप, पोषण, यी जति पनि जनस्वास्थ्य क्षेत्रका कामहरू छन् उहाँहरूले राम्रोसँग सम्पादन गरिरहेको पाएका छौँ।
हजुर, अब समग्रमा जिल्लाको अवस्था, यो खास गरी सर्ने र नसर्ने रोगहरूको अवस्था के छ, कस्ता खालका समस्याहरू बढी छन् अर्घाखाँची जिल्लामा,
यस्तो छ, हामी चाहिँ सरुवा रोगहरू विशेष गरी क्षयरोग कार्यक्रम भन्छ, हामी चाहिँ टिबी रोगको पनि हामी कहाँ केही बिरामीहरू देखिन्छ, केही क्लस्टरहरूमा अलिक बढी देखिएको छ र हामीले त्यो चाहिँ फेरि 6 महिनासम्म नियमित उपचार गऱ्यो भने निको हुने रोग हो। त्यसबाट हामीले चाहिँ बिरामी पत्ता लाग्दै रहन्छ, निको हुँदै जान्छ, त्यो जनस्वास्थ्यको समस्याको रूपमा रहेको रोग हो। र कुष्ठरोगको समस्या अलिकति त्यति देखिएको छैन। एचआइभीको क्षेत्रमा एआरटी सेन्टर चाहिँ हाम्रो जिल्लाभरिको अर्घाखाँची अस्पतालमा छ। त्यहाँ चाहिँ दर्ता भएर एचआइभी सङ्क्रमितहरूले नियमित औषधि उपचारहरू लिइरहनुहुन्छ, एआरटी सेन्टर भन्छ त्यसलाई।
उहाँहरूको अवस्था के छ?
उहाँहरूले पनि नियमित रूपमा चाहिँ उहाँहरूको रगत जाँचहरू बेला बेलामा गर्नुपर्छ, बाहिर पठाइरहनुपर्छ र उहाँहरूको रगत जाँच कतिपय यहीँ पनि हुन्छ र उहाँहरूले निरन्तर रूपमै औषधिहरू सेवनहरू गरिरहनु भएको छ। एआरटी औषधि भन्छ, त्यो चाहिँ सेवन गरिरहेको हिसाबले उहाँहरू निरन्तर नै हुनुहुन्छ, त्यस्तो खालको समस्या छैन। हामीले केही महिना अगाडि यसको समीक्षा पनि गरेका थियौँ, सहयोगी संस्थाहरूले पनि त्यसको समीक्षा गोष्ठी गर्नुभएको थियो, म त्यसमा पनि सहभागी हुने अवसर पाएको थिएँ। र सँगसँगै नसर्ने रोगमा यहाँले भने जस्तै हामीले सुगर प्रेसरको करिब 2963 जनालाई यही वर्षको हामीले कार्तिक मङ्सिरतिर परीक्षण गरिरहँदाखेरि करिब 10%को सेरोफेरोमा चाहिँ सुगर प्रेसरको समस्याहरू हामीले जाँच गर्दा पनि देखियो र कतिपय चाहिँ नियमित औषधि खाने पनि भेटिनु भएको छ, कोही नयाँहरू भेटिनु भएको छ र कतिलाई हामीले अस्पताल रेफर गरेर उहाँहरूले उपचारको सेवामा पनि आउनु भएको छ। र यस हिसाबले अनि पिसाबमा पनि कस्तो रहेछ त भनेर हामीले पिसाबबाट पनि जाँच गरेका थियौँ। त्यसमा चाहिँ सुगर प्रेसरको जाँचहरू गर्ने एउटा किट हुन्छ, त्यसमा पनि हामीले जाँच गर्ने खालको कार्यक्रम थियो। र फागुन महिनाभरिमा हामीले करिब 8000 जना जतिलाई चाहिँ स्क्रिनिङ गर्ने, किनभने फागुन महिनालाई नसर्ने रोगको चाहिँ परीक्षण गर्ने, स्क्रिनिङ गर्ने महिनाको रूपमा स्वास्थ्य मन्त्रालयले मनाउनलाई कामहरू गर्न हामीले निर्देशन दिएको थियो। त्यसै बमोजिम सबै स्थानीय तहहरूमा स्क्रिनिङ गर्ने कामहरू उहाँले गरिरहनु भएको थियो र त्यसमा पनि अब सुगर, प्रेसरको र उच्च रक्तचापको समस्याहरू, त्यस्तै गरेर चाहिँ अब पिसाबमा चाहिँ अलिकति समस्याहरू देखिने खालको र नसर्ने रोगको समस्याहरू देखिन्छ। सँगसँगै हामीले अस्पतालहरूमा हेऱ्यौँ भने पनि अहिले हिजोको दिनमा भन्दा अहिले सरुवा रोगभन्दा नसर्ने रोगको समस्याहरू देखिँदैन।
यो खास कारण के रहेछ सर? जस्तो यो सर्ने भन्दा नसर्ने रोगहरू धेरै मात्रामा देखेको छ, यसले चाहिँ महामारी लिने जस्तो अवस्था पनि आएको छ। खास कारण के रहेछ यो नसर्ने रोगहरू व्यापक पछाडि?
अब विशेष गरी अहिले अब स्वस्थकर जीवनशैलीलाई नै हामीले अलिकति लिएका छौँ। हुन त अब जस्तो हामी कहाँ पनि यहाँलाई मैले भन्नुपर्छ, अहिले क्यान्सर, मुटुको रोग, मृगौलाको रोगहरू सिफारिस हामी स्थानीय तहबाट गर्छौँ। अहिले प्रदेश सरकार, लुम्बिनी प्रदेश सरकारले मुटुको भल फेर्ने, क्यान्सर छ र त्यस्तै गरेर डायलाइसिस सेवा लिइरहनु भएको छ, त्यो तीन प्रकृतिको सेवा भएको व्यक्तिलाई 2 लाख रुपियाँ पनि आर्थिक सहयोग गर्ने खालको कार्यक्रमहरू भएको हिसाबले हामी कहाँ पनि त्यो सिफारिस आइरहनुहुन्छ। र समग्रमा हेर्दाखेरि स्वस्थकर जीवनशैली को हिसाबले अपनाउनु पर्ने देखिन्छ। हामी कहाँ अलिकति अस्वस्थकर जीवनशैली छ, शारीरिक व्यायामहरूको कमी छ, त्यस्तै गरेर चाहिँ खानपानमा सुधार गर्नुपर्ने देखिन्छ, धुम्रपानको प्रयोगहरू, मद्यपानको प्रयोगहरू देखिन्छ। र यहाँले भने जस्तै चाहिँ हामीले चाहिँ अब ABCD भन्छौँ कि, यसलाई बुझाउनको लागि चाहिँ एभोइड अल्कोहल, रक्सी चुरोटलाई छोड्नुहोस्, फिजिकल्ली एक्टिभ हुनुहोस्, त्यस्तै गरेर नुन चिनीहरू कम प्रयोग गर्नुहोस्, फलफुल खानेकुराहरू प्रशस्त खानुहोस्, शारीरिक व्यायामहरू गर्नुहोस्। यस हिसाबले पनि नसर्ने रोगबाट बच्न सकिन्छ भन्ने खालको कुराहरू छ। यी जीवनशैलीमा सुधार गर्नुपर्ने र अस्वस्थकर आनीबानीको कारणले पनि यी रोगहरू बढिरहेको अवस्था छ। र सँगसँगै त्यति मात्रै नभएर वातावरणहरू प्रदूषण हुने र वायु प्रदूषण हुने यी धेरै कारणहरूले पनि सरुवा रोगभन्दा नसर्ने रोगको समस्याहरू र अहिले बिउ बिजनहरूमा चाहिँ विषादीहरूको प्रयोग गर्ने यी धेरै कारणहरूले नसर्ने रोगको समस्याहरू बढिरहेको कुराहरू म यहाँ अवगत गराउन चाहन्छु।
हजुर, अब गर्मी बढेसँगै र बर्खा मास सुरु भएसँगै यो औलो र डेङ्गु पनि प्रकोपको रूपमा देखिने गरेको छ। यसलाई नियन्त्रण गर्नको लागि स्वास्थ्य कार्यालय अर्घाखाँची र मातहतका कार्यालयहरू खास गरी विभिन्न पालिकाहरूले कसरी काम गरिरहेका छन्, यहाँले कसरी निर्देशन गर्नुभएको छ?
यहाँले असाध्यै राम्रो प्रश्न गर्नुभयो। हामीले केही दिन अगाडि, केही समय अगाडि चाहिँ 7वटा स्थानीय तहको 7वटा स्थानमा हामीले डेङ्गु रोग सम्बन्धी सचेतना कार्यक्रम पनि हामीले सञ्चालन गरेर घर घरमै गएर, टोल टोलमा गएर चाहिँ डेङ्गु रोगको बारेमा सचेतनाहरू जगाउने कामहरू गर्नुभएको छ। डेङ्गु रोग चाहिँ विशेष गरी थोरै पानी जम्ने लामखुट्टेको वासस्थानलाई चाहिँ नष्ट गर्न सकियो र लामखुट्टेको टोकाइबाट बच्न सकियो भने मलेरिया, डेङ्गु लगायतका जति धेरै कीटजन्य रोगहरूबाट बच्न सकिन्छ। त्यही भएर पनि घर वरपर सफा राख्ने, सफा आँगन सफा घर, झाडा पखालाको छैन डर भने जस्तै अब यो डेङ्गु टायरहरूलाई अलिकति हटाउने, थोरै पानी जम्ने ठाउँहरूलाई चाहिँ हटाउन सक्यो भने डेङ्गुबाट बच्न सकिन्छ। र मलेरियाको पनि बच्नको लागि अलिकति झुलको प्रयोग गर्ने, लामो बाहुला भएको लुगाहरू लगाएर हिँड्ने, घर वरपर सफा राख्ने, पानी जम्न नदिने, यस्ता कामहरू, यस्ता गतिविधिहरू र कसैलाई ज्वरो आयो, कसैलाई चाहिँ सामान्य खालको अलिकति शङ्का लाग्यो भने नजिकको स्वास्थ्य संस्थामा गएर स्वास्थ्य सेवा लिने, यी कामहरू गर्न म सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, स्वास्थ्य कार्यतर्फबाट पनि आह्वान गर्न चाहन्छु।
भनेको यसमा मेन काम चाहिँ सचेतना सम्बन्धी काम रहेछ, अथवा व्यक्ति जनता सचेत भयो भने यसबाट बच्न सहज हुन्छ।
हजुर हजुर,
हजुर, अब अर्घाखाँची जिल्लामा यहाँले काम गरिरहँदाखेरि जनतालाई सेवा, खास गरी मुस्कान सहितको सेवा दिने भनेर तपाईँहरू भन्नुहुन्छ, मुस्कान सहितको सेवा तपाईँहरूबाट जनताले पाएको छ कि छैन?
हजुरले भने जस्तै अब हाम्रो आफ्नै कार्यालयको हिसाबले त्यति प्रत्यक्ष सेवाग्राही हाम्रो कार्यालयमा चाहिँ आउनुहुन्न। अहिले यही रोगको सिफारिसहरू गर्ने यस्तो प्रकृतिको कामले हामी कहाँ आउनुहुन्छ। जति पनि आउनुहुन्छ उहाँहरूलाई हामीले मुस्कान सहितकै सेवा दिइरहेका छौँ र हामी स्वास्थ्य कर्मीको इथिक पनि हो। हामीले चाहिँ जागिर खाने बेलामै भनेका हुन्छौँ, जनताको सेवाको लागि चाहिँ हामी कटिबद्ध छौँ, हामी स्वास्थ्य जनताप्रति उत्तरदायी भएर काम गर्नेछौँ भन्ने खालको हिसाबले पनि हामी जहिले पनि सजग हुनुपर्छ। र कतिपय बिरामीहरूलाई, सेवाग्राहीहरूलाई हाम्रो मिठो बोली वचन स्वास्थ्य कर्मीहरूले अलि झर्के राम्रो गरेनन् भन्ने गुनासो पनि कहीँ कतै आउने गर्छ। हामीले मिठो बोलिदिने, उहाँका कुराहरू सुनिदिने, उहाँहरूलाई चाहिँ राम्रो सन्देशहरू दिने, आफूले उपचार गर्न सक्ने, सेवा दिन सक्ने भयो भने सेवा दिने, यदि सकिँदैन भने यहाँ तपाईँहरूले चाहिँ यो ठाउँमा यो सेवाहरू पाउनुहुन्छ भनेर रेफर गर्ने, सिफारिस गर्ने यस्तो कामहरू निरन्तर गर्नुपर्छ। र त्यस्तो जनगुनासो चाहिँ हामीले पाएका छैनौँ र सेवाग्राहीहरूप्रति सधैँ उत्तरदायी भएर मुस्कान सहितको सेवा र स्वास्थ्य कर्मीको चाहिँ एउटा सेतो ड्रेस लाउने, एउटा एप्रोन लाउने, त्यो कर्मचारीको चाहिँ भूमिका तपाईँहरूले स्वास्थ्यकर्मीले निभाउनुपर्छ भन्ने हिसाबले हामी सबै हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाहरू, स्वास्थ्यकर्मीहरू सबैले आम नागरिकमा सेवा प्रवाह गरिरहेको मैले पाइरहेको छु। त्यति जनगुनासो अहिलेसम्म मैले सुन्न पाएको छैन।
हजुर, अब जस्तो कामको दौरानमा यहाँहरूलाई खास गरी कस्ता खालका समस्याहरू आउने गर्छन् र त्यसलाई कसरी समाधान गर्नुहुन्छ?
यहाँले भने जस्तै अलिकति हामी कहाँ जनशक्तिको कमी छ। जस्तो अर्घाखाँची स्वास्थ्य कार्यालयमै जनशक्ति भएको केही अध्ययन विधामा हुनुहुन्छ, अब केही चाहिँ दरबन्दी रिक्त छ, त्यस हिसाबले पनि अलिक थोरै जनशक्तिले काम गर्नु परेको हामी आफैलाई चाहिँ अलिकति गाह्रो छ। जस्तो प्रशासन सेवाकै अहिले तपाईँलाई भन्दाखेरि चाहिँ प्रशासन सेवाको रिक्त छ हामी कहाँ, अनि त्यसपछि गएर केही पदहरू चाहिँ अब रिक्त छ, केही अध्ययन विधामा जानुभएको छ। हामी सानो टिमले काम गरिरहेका छौँ र सहजीकरण समन्वय गर्नुपर्ने हिसाबले हामी छवटा स्थानीय तहमा पुग्नुपर्ने, त्यहाँको स्वास्थ्य शाखासित समन्वय गर्नुपर्ने भूमिका हिसाबले केही चुनौती पनि छ तर अवसर पनि छ। त्यसलाई अवसरको रूपमा लिएर हामी चुनौती त्यति मानेका छैनौँ। बिहानै बेलुका खट्छौँ, दिउँसोमा चाहिँ फिल्डमा काम गर्छौँ भने हामी स्वास्थ्यकर्मी, स्वास्थ्य कार्यालयका टिमहरू बेलुका बसेर कतिपय कामहरू, कागजी कामहरू गर्ने कामहरू पनि सम्पादन गर्ने कामहरू गरिरहेका छौँ। निरन्तर रूपमा हामीले आफ्नो फिल्डमा, आफ्नो क्षेत्रमा आफूले निभाउनु पर्ने भूमिकामा कमी महसुस हुन दिने छैनौँ भन्ने खालको हिसाबले काम गरेको छ। तथापि आम जनसमुदायले यहाँहरू जस्तै सञ्चारकर्मीज्यूहरूले मूल्याङ्कन गर्ने विषय पनि हो, सेवा प्रवाह कस्तो भइरहेछ र यहाँहरूको सुझाव पनि हामीलाई आवश्यक पर्छ।
हजुर हजुर, अब कामलाई चुस्त दुरुस्त बनाउनको लागि राज्यले अथवा सरकारले तपाईँभन्दा माथिल्लो निकायले के गरिदिए अझै सहज हुन्थ्यो जस्तो लाग्छ?
यहाँले भने जस्तै अब हामीलाई त विशेष गरी साधन स्रोतहरूलाई त्यति धेरै कमीको आवश्यकता त छैन। हामी कहाँ चाहिँ साधन स्रोत दिएकै छ र सरकारले अब काम गर्नुपर्ने जिम्मेवारी आफ्नो चाहिँ बाँडफाँड पनि गरिदिएको छ र नियमित रूपमा चाहिँ कामहरू सम्पादन गर्नको लागि कतिपय कार्यक्रम बजेटहरू कहिलेकाहीँ समयमा नआइदिने, कहिलेकाहीँ फुकुवाहरू नभइदिने र कतिपय कामहरू चाहिँ अलिकति जस्तो तेस्रो चौमासिकमा अहिले अन्तिम अन्तिमतिर चाहिँ अलिक बढी कामहरू गर्नुपर्ने चाप चाहिँ हामी हरेक वर्ष पाइराखेका छौँ। त्यही भएर अलिक समयमै फुकुवाहरू गरिदिने र बजेटलाई चाहिँ निरन्तर गरिदिने गऱ्यो भने एउटा काम त्यो सहज हुन्छ। र अर्को कुरा चाहिँ अब स्थानीय तहसित समन्वय गर्ने गतिविधिहरूमा मिलाएर कामहरू गर्ने खालको वातावरणहरू बनाइदिनु भयो भने राम्रो हुन्छ। समग्रमा त्यस्तो खालको समस्या चाहिँ हामीले पाएका छैनौँ र रिक्त भएका दरबन्दीमा लोकसेवा आयोग अथवा अरू हिसाबले पदपूर्ति गर्नेतर्फ पनि सरकारले, लुम्बिनी प्रदेश सरकारले समन्वय गरिदिनु भयो भने हामीले अझै अर्घाखाँची जिल्लामा अझै राम्रो कामहरू गर्न सक्छौँ कि भन्ने मलाई लागेको छ।
हजुर, तपाईँ अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम अन्तरसंवादमा छौँ। कार्यक्रम अन्तरसंवादमा आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ स्वास्थ्य कार्यालय अर्घाखाँचीका प्रमुख जनस्वास्थ्य अधिकृत कृष्णप्रसाद पाेख्रेल हुनुहुन्छ। उहाँसँग हामीले छोटो समयमा धेरै कुराकानी गरेका छौँ र बाँकी कुराकानी पनि हामी गर्दै जानेछौँ। अब खास गरी नागरिकहरू स्वस्थ भएर बाँच्नको लागि के सल्लाह दिन चाहनुहुन्छ?
अब स्वास्थ्य नैसर्गिक अधिकार हो, स्वस्थ रहनुपर्छ। स्वस्थ जीवनशैली, स्वस्थ आनीबानीले मानिसलाई चाहिँ जहिले पनि सफल बनाउन मद्दत गर्छ र स्वस्थ रहनको लागि मैले भने जन्मिने बित्तिकै बच्चालाई चाहिँ पूर्ण खोपहरूको प्रदान गर्नुपर्छ, खोप प्रदान गर्नुपर्छ, असल आनीबानीहरू अपनाउनुपर्छ, असल खानपानहरू गर्नुपर्छ। र अहिले मानसिक स्वास्थ्यका समस्या पनि बढाएका छन्। मान्छेले डर, चिन्ता, भय यस्तो कुराहरूमा चाहिँ आफू जहिले पनि खुसीका साथ चाहिँ कामहरू गर्नुपर्छ र शारीरिक व्यायामहरू गर्ने, कसरत गर्ने त्यतातर्फ उन्मुख हुनुपर्छ भने अब सरुवा रोगहरू लाग्नबाट बच्नको लागि चाहिँ अपनाउनु पर्ने धेरै विधिहरू छन्। जस्तो चाहिँ अब लामखुट्टेको टोकाइबाट बच्ने कुराहरू छन्, कतिपय घरका मापदण्डहरू छन्, भिडभाडमा नजाने नबच्ने कुराहरू छन्, मास्क लगाएर हिँड्ने कुरा छन्। यी धेरै धेरै पक्षहरूमा हामी लागेर जहिले पनि स्वस्थ हुनुपर्छ र स्वस्थ आनीबानी, स्वस्थ जीवनशैली र स्वस्थ नागरिक, सभ्य नागरिक भन्ने हिसाबले नै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, यही तपाईँले भनेको कुरामा मैले थप्न चाहेँ, जस्तो कोभिडले धेरै कुराहरू सिकाएको थियो, अहिले फेरि ती कुराहरू बिस्तारै चाहिँ नागरिकले बिर्सँदै गएको हो।
कोभिडको हिसाबले अलिकति भिडभाडमा नजाने, सामाजिक दूरी कायम गर्ने, मास्क लगाएर हिँड्ने, आफू चाहिँ साबुन पानीले मिची मिची हात धुने, यी धेरै कुराहरूमा अलिकति सुधार भएको थियो भने अहिले त्यसतर्फ पनि कतै बिर्सेको हो कि भन्ने चाहिँ छ, तर पनि त्यसले एउटा बानी चाहिँ बनाएको छ। अहिले पहिलाभन्दा अहिले चाहिँ हेर्नुहुन्छ भने विगत 10 वर्ष र अहिलेको समयको तुलना मैले गरिरहँदाखेरि वास्तवमा हिजोको दिनभन्दा अहिले स्वस्थकर जीवनशैली पनि अपनाउनु भएको छ। बिहानै हामी यसो हेऱ्यौँ भने सन्धिखर्कमा अलि मर्निङ वाकहरू गर्ने भेटिरहनुहुन्छ, व्यायामशालाहरू बनिरहेका छन्, कबडहरूमा चाहिँ अलिकति खेल व्यायामहरूतिर लागिरहनु भएको छ। अनि अलिक फुर्सदको समयमा चाहिँ बिहान बेलुका हिँडडुल गर्ने, अलिकति शारीरिक कसरत गर्ने कामहरू पनि गरिरहनु भएको छ। र यस्ता चुरोट बिडी सुर्तीहरू खैनीहरू मादक पदार्थहरू सेवन गर्नु हुँदैन भन्नेतिर चाहिँ हामी सचेत गराएर राज्यले पनि सुर्तीजन्य पदार्थ नियन्त्रण नियमन गर्ने ऐनहरूलाई कार्यान्वयन गर्नेतर्फ अगाडि बढाइरहेको छ, कानुनी प्रावधानहरू बढाएको छ। यस हिसाबले पनि अलिकति स्वस्थकर जीवनशैलीतर्फ नै लाग्नुपर्ने हुन्छ। तथापि कोभिड एउटा महामारीको रूपमा आयो, हामीलाई सिकाइ पनि भयो र त्यसबाट हामी नेपालीहरूले धेरै कुराहरू स्वस्थकर जीवनशैलीको लागि धेरै कुराहरू सिक्ने अवसर पनि पाएका छौँ पक्कै पनि।
हजुर, अब स्वास्थ्य कार्यालय अर्घाखाँचीका आगामी योजनाहरू के छन्?
अब यहाँले भने जस्तै हाम्रो आगामी योजना भनेको हामीले सकेसम्म जस्तो अहिले सन्धिखर्क नगरपालिकाको दुईवटा वडाहरूले पूर्ण संस्थागत सुत्केरी वडा घोषणा गर्नुभएको छ। अर्घामा र डिवर्नामा चाहिँ उहाँहरूले अस्ति भर्खरै मात्रै गर्नुभएको छ र अरू ठाउँमा पनि योजना गर्दै हुनुहुन्छ। हाम्रो उद्देश्य सबै संस्थाहरू, बर्थिङ सेन्टरहरू अथवा सबै वडाहरू पूर्ण संस्थागत सुत्केरी बनाउन सकियो भने अब घरमै सुत्केरी हुने दरलाई हामीले जिरो गर्न सक्छौँ। त्यस्तै गरेर पूर्ण खोपयुक्त सुनिश्चितता दिगोपना भएको जिल्लालाई घोषणा गर्न हामी उन्मुख भइराखेका छौँ, त्यो कामहरू गर्छौँ। ज्येष्ठ नागरिकहरूलाई घरमै सेवा दिनेतर्फ हामी लागिरहेका छौँ। र त्यस्तै गरेर चाहिँ अब अलिकति अब पोषण मैत्री संस्थाहरू पनि बनाउनुपर्छ भन्ने छ। अब त्यस्तो खालको जस्तो पाणिनी गाउँपालिकाको थातीबाङ स्वास्थ्य चौकी चाहिँ अर्घाखाँची जिल्लाकै पहिलो पोषण मैत्री स्वास्थ्य संस्था गत वर्ष घोषणा भएको थियो। अहिले यस वर्ष अडगुरी लगायत अरू संस्थाहरूमा सुरुवात गर्दै हुनुहुन्छ। पोषण मैत्रीहरू संस्था बनाउने, त्यस्तै गरेर चाहिँ तपाईँको पूर्ण संस्थागत सुत्केरी भएको चाहिँ वडाहरू घोषणा गर्दै जाने र सरसफाइ कुराहरू राम्रो गर्दै जाने, हाम्रा बच्चाहरूले पूर्ण खोप पाएको कुराहरू सुनिश्चित गर्ने, यी धेरै कामहरूको हाम्रो योजनाहरू छन् भने हजुरले भने जस्तै प्राइभेट संस्थाहरू क्लिनिकहरूलाई नियमन गर्ने, प्राइभेट सरकारी निजी साझेदारीको योजनाहरू बढाउने र हाम्रा स्वास्थ्यकर्मी साथीहरूलाई क्षमता अभिवृद्धि गर्दै लिएर गएर अर्घाखाँची जिल्लाको हरेक वडाबाट हरेक संस्थाबाट गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्ने, यस जिल्लाका आम नागरिकहरूलाई आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू मार्फत, खोप क्लिनिक मार्फत, गाउँघर क्लिनिक मार्फत, हाम्रो संस्था मार्फत हामीले गुणस्तरीय स्वास्थ्य सेवा दिएर स्वास्थ्य सेवाको राम्रो प्रत्याभूति गर्ने, स्वास्थ्य सेवा राम्रो छ, यहाँका नागरिकहरू स्वस्थ छन्, स्वस्थ बनाउनको लागि चाहिँ हामी उन्मुख गर्ने नै हाम्रो प्रमुख दायित्व हो, त्यसमै हामी लागिरहेका छौँ।
हजुर, हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ र कार्यक्रमको दौरानमा मैले यहाँलाई सोध्न बिर्सेको र यो कुरा पनि आज सन्धिखर्क एफएमबाट गर्न पाए अझै राम्रो हुन्थ्यो भन्ने केही विषयवस्तु रहेका छन्?
एकदम यहाँले भने जस्तै हामीले अब लगत्तै मैले भन्नुपर्ने कुराले एउटा परिवारजनको बन्ध्याकरण शिविर पनि हामी यस वर्ष सञ्चालन गर्छौँ। थायी बन्ध्याकरण शिविर यही 12 गते चाहिँ ठाडा प्राथमिक स्वास्थ्य केन्द्र सिद्धगामा र 13, 14, 15 गते यो अर्घाखाँची अस्पतालमा हामीले यो सेवाहरू प्रदान गर्न यहाँहरू मार्फत पनि सूचना सम्प्रेषण गरिरहेका छौँ। र जति पनि सन्तानको रहर पुगेका महिला अथवा पुरुषहरूले चाहिँ त्यहाँ आएर आफ्नो स्थायी बन्ध्याकरण सेवाहरूको सेवा लिन म अनुरोध गर्न चाहन्छु। र कसैलाई चाहिँ इम्प्लान्ट आइसिडीको सेवाहरू पनि निरन्तरता गर्नुपर्ने, झिक्न पर्ने, राख्न पर्ने छन् भने त्यो सेवाहरू गर्ने खालको कामहरू हामीले त्यो गर्न लाग्छौँ। मैले अघि त्यो भन्न छुट्याएको कुराहरू त्यो छ। र त्यस अलावा अन्य जति पनि कामहरू छन् हामीले सम्पादन गरेका छौँ। यहाँहरू जस्तै सञ्चारकर्मीहरूले आफ्नो क्षेत्रबाट सहयोग गरिरहनु भएको छ, सूचनाहरू सम्प्रेषण गरिदिइरहनु भएको छ। म सबै स्वास्थ्यकर्मी, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य शाखा प्रमुख र आदरणीय जनप्रतिनिधिहरू जो अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयरज्यूहरू हुनुहुन्छ, त्यस्तै गरेर चाहिँ अन्य जनप्रतिनिधिहरू हुनुहुन्छ, पूर्व प्रशासनिक अधिकृतहरू हुनुहुन्छ, यहाँहरू सबैको सदैव सहयोग रहोस् र हामीले चाहिँ सहकार्य गरेर अर्घाखाँची जिल्लामा सबैलाई स्वस्थ बनाउन सकौँ, स्वस्थकरतर्फ अगाडि बढ्न सकौँ भन्ने चाहिँ म विशेष विशेष शुभकामना दिन चाहन्छु। र यहाँहरूको सबैको सुझाव सल्लाहको आधारमा हामीले अझै राम्रो काम गर्नेछौँ, हामी अगाडि बढ्नेछौँ, हामी स्वस्थ हुन सक्नेछौँ, अर्घाखाँचीवासी हामी स्वस्थ हुनेछौँ भन्ने कुरामा म दृढ सङ्कल्प छु। यहाँहरू सबैको सहयोगको पनि मैले अपेक्षा गर्दछु।
हुन्छ, कार्यक्रममा आइदिनु भयो आफ्नो व्यस्त समयको बावजुद पनि कार्यक्रममा आएर समग्र स्वास्थ्य कार्यालय अर्घाखाँचीको सेवा प्रवाह र यहाँहरूले गरिरहेका काम लगायत समसामयिक विषयवस्तुमा धेरै कुराकानीहरू राखिदिनु भयो, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँले पनि यो महत्त्वपूर्ण अवसर प्रदान गर्नुभएकोमा सन्धिखर्क एफएम र त्यस्तै गरेर श्याम घिमिरे सर स्वयं र प्राविधिक मित्र लगायत सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिन्जेल यो कार्यक्रम सुनिदिएर महत्त्वपूर्ण सुझाव सल्लाह प्रदान गर्नुहुने आदरणीय सम्पूर्ण श्रोतागणहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट म धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
हुन्छ, कार्यक्रम अन्तरसंवादलाई छुट्याइएको निर्धारित समय सकिएको छ। यतिन्जेल हामीलाई सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट रेडियोबाट प्रत्यक्ष रूपमा सुन्नुभयो, त्यसको लागि सम्पूर्ण रेडियो सुन्ने श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेसनसँगै मेरो आफ्नो श्याम घिमिरेको फेसबुक र सन्धिखर्क एफएमको फेसबुकबाट हामीलाई देश तथा विदेशमा रहेर एकसाथ सुनिदिनु भएको छ, हेरिदिनु भएको छ। सम्पूर्ण माध्यमबाट सुन्ने श्रोताहरू, दर्शकहरूलाई हामी सबै रेडियो परिवार र स्वयं हाम्रो आजको हाम्रो अतिथि कृष्णप्रसाद पाेख्रेल जो स्वास्थ्य कार्यालय अर्घाखाँचीको प्रमुख हुनुहुन्छ, उहाँको तर्फबाट पनि हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमलाई छुट्याइएको समय सकिसकेको छ, अघि नै मैले भनिसकेको छु। अन्त्यसम्म हामीलाई सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि सम्पूर्ण श्रोता र दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोमा आएर धेरै कुराकानी राखिदिनु भयो, त्यसको लागि पुनः म एकपटक स्वास्थ्य कार्यालय अर्घाखाँचीका प्रमुख कृष्णप्रसाद पोखरेललाई धेरै धेरै धन्यवाद दिँदै हामीलाई तपाईहरुसम्म हाम्रो आवाज पुर्याउनको लागि सहयोग गर्ने प्राविधिक अंकित घिमिरेलाई पनि धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे बिदा हुन्छु। तपाई भने सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार, शुभरात्रि। अब हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ सम्पूर्ण साथीहरूलाई पुनः एकपटक म धेरै धेरै सम्झना गर्न चाहन्छु, स्वागत पनि गर्न चाहन्छु। कार्यक्रमको दौरानमा धेरै कुराकानीहरू हामीबाट भएका छन् र केही कुराकानीहरू अपुग भएका भए हामी फेरि पनि अर्को कार्यक्रममा तपाईँहरूसँग आउनेछौँ। र अन्त्यमा हामीलाई खास गरी फेसबुकबाट हेर्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ सर?
एकदमै यो महत्त्वपूर्ण अवसरको लागि श्याम घिमिरे सर र सन्धिखर्क एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वास्थ्य कार्यालय अर्घाखाँचीले एकदमै राम्रोसित काम गर्ने र यहाँको जनसमुदायलाई स्वास्थ्य सेवा प्रदान गर्ने कुरामा सधैँ अगाडि बढिरहेका छ र यहाँहरूको सदैव सहयोग, समन्वय र सुझावको अपेक्षा गर्न चाहन्छु।
हस् त।
हस्, धन्यवाद।